जिम्मेवारी पाएको बेला हामीले गरेका कामका परिणामले नै यसलाई पुष्टि गर्छ। तसर्थ एमाले बनाउने पार्टी हो, एमाले बनाउँछ। म सबै नेपाली जनता सामु विनम्र अनुरोध गर्दछु, संविधानको रक्षा गरौँ, लोकतन्त्र सुदृढ गरौँ, राष्ट्रियताको संरक्षण गर्दै गिरेको राष्ट्रिय स्वाभिमानलाई पुनः जागृत गरौँ।
केपी ओलीहरू मूलत असफल नेता हुन्, स्वार्थी नेता हुन्, ढोगी पाखण्डी नेताहरू हुन्। उनीहरूकै कारणले नेपाल राष्ट्रले यति बढी पीडा खप्नु पर्यो। फलस्वरूप चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका अहिलेसम्म छ। कारण त्यो हो नि त। भोलि 11th आवरमा संसद पुनर्स्थापना भइदियो भने अब बालेन शाह किन त्यहाँ गएका प्रश्नमा उत्तर खोजियो भनेदेखि उनको उत्तर तार्किक लाग्छ। अब त्यो मधेसलाई उकास्छु, मधेसको बेटा भन्ने कुरा पनि फेरि अर्को फाल्तु कुरा हो। यो चाहिँ नेपालीहरूको समस्या हो क्या। अब आजसम्म उनीहरू मधेसका बेटा भएनन्, आजसम्म उनीहरूले मधेसमा समस्या देखेनन्। चुनाव आयो, सबै समस्या मधेसमा देखे। पुरानो जति सबै खराब, नयाँ जति सफल, सबै असल भन्ने सोच चाहिँ अतिवादी हो भनेको छ उनले। हो, यस्तो यस्तो चाहिँ समस्याको जड हो क्या। अब गगन थापा मधेसीको बेटो हुन्, अनि हाम्रो बालेन शाह काठमाडौँको बेटो हुन्। अब केपी ओलीले त यहाँसम्म कि सेतो त्यो लाल पूर्जा पनि दिइदिइसकेको छ सुकुम्बासीहरूलाई। तिमीहरूको अहिलेलाई तिमीहरूको लाल पूर्जा यही हो, यही पछि चाहिँ रातो लाल पूर्जामा रूपान्तरित हुन्छ, तिमीहरूको यो लाल पूर्जा सरह हो भन्दै ढाँट्दै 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 चुनाव जित्ने गरेको छ बुढाले। अब अहिले प्रचारमा जाँदाखेरि खोइ त तिमीले भनेको कहिले चाहिँ यो कुरा हुन्छ त? अब चन्द्र भण्डारीलाई यही कुरा भने जुरुक्क उठे थिएँ। अब हाम्रो राजेन्द्र पाण्डेलाई त्यही कुरा भने रनक्क रन्किए। अब केपी ओलीको जित आवश्यक कि अनावश्यक भन्नेमा डिबेट गर्नु त्यति तार्किक हुँदैन अहिले आएर, किनभने केपी ओलीहरू मूलत असफल नेता हुन्, स्वार्थी नेता हुन्, होइन? उनीहरू ढोगी पाखण्डी नेताहरू हुन्। उनीहरूकै कारणले नेपाल राष्ट्रले यति बढी पीडा खप्नु पर्यो। अहिले पनि बेरोजगारी छ, अहिले पनि व्यथिति छ, सेवाग्राहीले अहिले पनि सेवा पाउँदैनन्। सबभन्दा चर्को समस्या चाहिँ न्यायमा छ। 50-60 वर्षसम्म फैसला हुँदैन। अब अहिले प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दा त्यसको एउटा दृष्टान्त हुनसक्छ। यस र नो भनिदिनु पर्दैन। फलस्वरूप चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका अहिलेसम्म छ। कारण त्यो हो नि त। भोलि 11th आवरमा संसद पुनर्स्थापना भइदियो भने हुँदैन भन्ने कुरा त केही पनि छैन नि त। विगत समयमा त अदालतले कार्यकारी प्रमुख भएर पनि काम दुइटै, मैले आफै खिलराज थिएँ प्रधान न्यायाधीश भेटेर श्रीमान तपाईँ यो काम नगर्नुहोस्, एउटा छोडिदिनुहोस् भन्ने मैले, उहाँले मान्नु भएन, दुइटै चलाउनु भयो। र जुन दिन उहाँको कार्यकारी भूमिका सिद्धियो त्यही दिन उहाँले चाहिँ प्रधान न्यायाधीशबाट पनि राजीनामा दिनुभयो र घर जानुभयो। अब यहाँको अभ्यास चाहिँ यस्तो छ। त्यसो भएको हुनाले केपी ओली हार्नुपर्छ कि जित्नुपर्छ भन्ने हामीले डिबेट गर्ने भनेको एउटा हारोस् एउटा जितोस् पक्ष पोषण गर्ने कुरा हुन्छ। त्यसकारण त्योमा मैले डिबेट गर्न चाहिराखेको छैन। सबभन्दा राम्रो केपी ओलीहरू यसरी असफलतापछि पनि राजनीतिमा आसक्त नहुनु पर्थ्यो, सबभन्दा राम्रो। त्यसपछि अर्को राम्रो बालेन शाह नै त्यहाँ भिड्न नजानु अर्को राम्रो हुन्थ्यो। तर दुवैले अप्रिय निर्णय गरे। केपी ओलीलाई पनि नेता नभई भएन, चुनाव लड्ने नलडी भएन, बालेन शाहलाई पनि ती नगइकन भएन। अब बालेन शाह किन त्यहाँ गएका भन्ने प्रश्नमा उत्तर खोजियो भनेदेखि उनको उत्तर तार्किक लाग्छ। उत्तर यस सच चाहिँ केपी ओलीले जित्नै पर्छ भन्ने प्रश्न फेरि तार्किक लाग्दैन, त्यो चाहिँ हो। सेन्टिमेन्ट केपी हार्नुपर्छ भन्ने छ, प्रोपोगेन्डा बालेन शाहको पक्षमा छ। यसको निर्णय चाहिँ झापाका जनताले गर्नुपर्छ, हामी तटस्थ बस्नुपर्छ। अब बालेन शाह काठमाडौँमै भिडेका भए, महोत्तरीमा भिडेका भए हाम्रो पक्ष दह्रोसँग राखिदिनुहुन्थ्यो। तर जोरी खोज्न गएका छन् बालेन शाह यहाँबाट त्यहाँ। तर केपी ओली फेरि चुनावमा भिड्न आइराखेका छन्, उनले रिटायर भए पनि हुने हो। अब यस्तोमा हामी नपरेकै राम्रो, तटस्थतामा उभिनु मैले देख्दा सबभन्दा राम्रो हुन्छ।
त्यसो भए आगामी फागुन 21 को निर्वाचन कस्तो देख्नुहुन्छ डाक्टर साहब, अहिलेको समग्र परिस्थिति हेर्दाखेरि?
अब समग्र परिस्थिति हेर्दाखेरि एउटा आकलन गर्न सकिने कुरा चाहिँ के छ भने जनलहरले काम गर्यो भने नयाँको प्रभुत्व हुन्छ, इतिहासले काम गर्यो भने पुरानाको प्रभुत्व हुन्छ। अब जनताले जस्तो बङ्गलादेशमा पुरानाकै प्रभुत्व देखियो, अलिकति अहिलेसम्म चपेटामा परेको पार्टी थियो त्यो, त्यसलाई ल्याइयो, तर विरासतमै आयो त्यो, सबभन्दा पुरानो त्यो, कुनै नयाँ होइन त्यो। तर उनीहरूको चाहिँ एउटा प्रतिस्पर्धाले, प्रतिद्वन्द्विताले उनीहरू एक अर्कामा काटाकाट गर्थे, जीवन मरण लड्थे। हिजोसम्म यो पार्टी जो अहिले सत्तामा आयो त्यो अप्ठ्यारोमा थियो, त्यसपछि पछिल्लो अप्ठ्यारोमा गयो। त्यसकारण अब हाम्रोमा के हुन्छ त, यही नै अहिलेको प्रश्न हो। अब त्यसैले मान्छेले के भनेका छन् भने यो नयाँ प्रवृत्ति भनेको चाहिँ जेलेन्स्कीको प्रवृत्ति हो, यो मुलुक युक्रेन हुने बाटो हो, बस्नुपर्छ भन्ने कुरा एउटा आइराखेको छ। होइन, अझै यिनीहरूलाई ल्याउनु भनेको चाहिँ कुशासन अझ बढ्ने कुरा हुन्छ, हामी अझ अप्ठ्यारोमा पर्ने कुरा हुन्छ, यिनीहरूलाई बढार्नुपर्छ भन्ने छ। यो दुईटा छ। अब भोजराज पोखरेलले मात्रै ठिक भनेको छ क्या, पुरानो जति सबै खराब, नयाँ जति सफल सबै असल भन्ने सोच चाहिँ अतिवादी हो भनेको छ उनले। मैले हेर्दा पनि यो अतिवादै हो। पुरानामा पनि केही राम्रा पात्र र प्रवृत्तिहरू छन्, नयाँमा पनि केही खराब पात्र र प्रवृत्तिहरू छन्। जनताले विवेक प्रयोग गरेर यीमध्ये राम्रा र असल पात्र र प्रवृत्तिहरूलाई अगाडि बढाइदिएको खण्डमा भोलि पछुतोको गुन्जास हुँदैन। होइन भने पछुतोमै पिल्सेर नेपालीहरूले सकिनु पर्ला जस्तो मलाई लाग्छ। अब के गर्छन् उनीहरूले चाहिँ छनौट गरून्।
काङ्ग्रेस चाहिँ अहिले कसरी अगाडि बढ्दैछ? अहिले जसरी गगन थापा मधेसको बेटा हुँ भनेर अथवा तराईलाई चाहिँ बढी केन्द्रित गरेर अलिकति तराई चाहिँ पिछडिएको छ, अब म यसलाई उकास्छु भन्ने हिसाबले लागेका छन्, कस्तो देख्नुहुन्छ अहिले समग्र काङ्ग्रेसको राजनीति चाहिँ?
अब त्यो मधेसलाई उकास्छु, मधेसको बेटा भन्ने कुरा पनि फेरि अर्को फाल्तु कुरा हो। यो चाहिँ नेपालीहरूको समस्या हो क्या। अब आजसम्म उनीहरू मधेसका बेटा भएनन्, आजसम्म उनीहरूले मधेसमा समस्या देखेनन्, चुनाव आयो सबै समस्या मधेसमा देखे। सब समस्याको जड चाहिँ यो हो। त्यसकारण मेरो सुरुदेखि नै भनाइ के छ भने कसैले पनि यसरी चाहिँ निर्वाचन क्षेत्र उछिनेर अर्को निर्वाचन क्षेत्रमा हाम फाल्नु हुँदैन। समस्याको जड चाहिँ त्यहाँ हो। मधेसमा मधेसीकै छोरो मधेसी बेटो नहुने अनि गगन थापा यहाँबाट गएर मधेसीको बेटो हुने भन्ने कुरा के हो? त्यस कारण सत्य के हो भने त्यहाँ धेरै सिट छन्, ती सिटलाई चाहिँ हत्याउनु पर्यो। कुरो चाहिँ त्यो हो। हो, यस्तो यस्तो चाहिँ समस्याको जड हो क्या। अब गगन थापा मधेसीको बेटो हुन्, अनि हाम्रो बालेन शाह काठमाडौँको बेटो हुन्। त्यो बेकारको कुरा हो नि, फाल्तु कुरा, त्यो चुनावी कुरा, राजनीतिक कुरा हो त्यो हो। यसपछि समस्या चाहिँ अब भोलि मधेसीको बेटो भनेर चुनिएर आउँछन्, फर्केर मधेस जाँदै जाँदैनन्। भएको यो छ नि त। अहिलेसम्म सबै काठमाडौँ उपत्यकामा चाहिँ घरजम गरेर बसेका हुन्छन्। अब सङ्घीयतामा हामी गयौँ, मुख्यमन्त्रीको आवासगृह चाहिँ उनीहरूले के अरे यो पारिपट्टि ठाउँको नाम भैँसेपाटीमा हान्नु पर्ने, के अर्थ छ त्यसको भन्नु त?
भैँसेपाटी,
भनेपछि सङ्घीयतामा त गइयो, तर मनोविज्ञान त केन्द्रीयतै रहेछ नि त, काठमाडौँ नै चाहिने रहेछ नि त जम्मैलाई। अब अहिले हेर एकदम यति उजाड, यति उजाड कि भाइलाई पनि थाहा होला मादीमा कस्तो छ अहिले जनसङ्ख्याको स्थिति भन्नु त,
एकदम पातलो छ।
अनि चैनपुर भनेको स्वर्गको टुक्रा होइन, त्योभन्दा ठाउँ राम्रो संसारमा काहीँ हुन्छ? अब कसले भोग गर्ने त त्यो चैनपुर? भनेपछि चैनपुरको त समस्या होइन नि त, चैनपुरलाई कसरी चाहिँ उपयोग गर्ने भन्नेहरूको समस्या होइन, त्यो 12 बुँदेको समस्या भनेको पनि त्यही हो। सङ्घीयताले नै सबै समाधान दिन्छ भने यिनीहरूले होला भन्यौँ हामीले। संविधान सभा मार्फत संविधान आयो भने त स्वर्गको टुक्राभन्दा राम्रो संविधान आउँछ भन्ने हामीलाई विश्वास भयो।
त्यो संविधान सभामा समस्या अड्केको थिएन नि त, समस्या हाम्रो आचरणमा अड्केको थियो क्या। जस्तो अमेरिकाले चाहिँ संसारको सबभन्दा सानो संविधान भन्छन्, संसारकै सानो यत्रो 8-10 धाराको संविधान भन्छन् क्या। भारतकै पनि 105औं 6औं संशोधनमा चलिरह्यो होला। अमेरिकाको त्यही संविधानले 300 वर्षमा अहिले पनि काम गरिरहेछ। भारतको त्यही संविधान 100 वर्ष नाग्न थाल्यो, काम गरिरहेछ। अब हाम्रो चाहिँ त्यही अवधिमा अहिले 7औं संविधानमा चल्दैछौँ, अर्को संविधान चाहियो भन्छ। 100वटा संविधानले पनि समाधान हुँदैन, किन समस्या ममा छ नि त। जस्तो केपी ओलीले मध्यावधि ठोकिदिए, संविधानमा थियो र त्यो उनीहरूले नै अनुभवको आधारमा हामी साह्रै चाहिँ अल्पकालीन मान्छेहरू छौँ, अल्पबुद्धिका मान्छेहरू छौँ, झोक चल्यो कि मध्यावधि भनिहाल्दा छौँ, यसले अस्थिरता भयो, अब मध्यावधिको प्रोभिजन नै नराखौँ भनेर उनीहरूले नै राखेको थियो। अब उनीहरूले नै मध्यावधि ठोकिदिए। धाराको समस्या हो र? धाराको समस्या हो कि केपी ओलीको दिमागको समस्या हो? त्यसकारण यो प्रणालीमा समाधान खोज्ने तरिका होइन, मधेसमा समाधान खोज्ने तरिका, मधेसी भएर नै मधेसको समस्या सम्बोधित हुन्छ भन्ने तरिका नै गलत छ। नीतिमा जानु पर्यो, आफ्नो देशलाई चिन्नु पर्यो, मधेसमा के छ, त्यसको प्राथमिकता के, पहाडमा के छ, जुम्लामा के छ, हुम्लामा के छ, ताप्लेजुङको आवश्यकता के हो, होइन, कस्तो प्रोजेक्ट गर्ने हो, कस्तो किसिमको उत्पादन गर्ने हो, कस्तो चिजलाई आयात गर्ने हो, कस्तो चिजलाई निर्यात गर्ने हो, त्यसमा एक दिन पनि छलफल छैन। मधेसका बेटा भन्यो, पहाडका बेटा भनेको लुङ्गी लगायो, धोती लगायो, गाली गर्यो, त्यहाँबाट हुन्छ।
हामी नीतिगत सुधार चाहिँ पहिले गर्छौँ, प्रशासनिक काम, प्रशासनिक सुधार गर्छौँ, जनतालाई डेलिभरीको बाटो चाहिँ प्रस्ट्याउँछौँ भनिरहेछन् नि काङ्ग्रेस। त्यसरी अगाडि बढ्न कतिको सम्भव छ?
अब सम्भव छैन भनौँ भने असम्भव भन्ने केही पनि हुँदैन भनेको छ नेपोलियनले। मेरो डिक्सनरीमा असम्भव भन्ने छँदै छैन भनेको छ। सबै कुरा सम्भव छ, तर चाहिँ प्रतिबद्धता चाहियो। पृथ्वीनारायण शाहले चाहिँ सबभन्दा पिछडिएको राज्य हो नि त गोर्खा त, 50-52 राज्यमा सबभन्दा पिछडिएको राज्य भनेको चाहिँ गोर्खा थियो। पिउने पानीसम्म नभएको, उत्पादन नभएको, कुलो पैनी नभएको त्यस्तो ठाउँ थियो गोर्खा। अब धनधान्य सबभन्दा मालामाल चाहिँ काठमाडौँ उपत्यका थियो। अब त्यही निर्धन पहाडी राज्यले यी धनधान्य राज्यसँग चाहिँ मात्रै होइन, शक्तिशाली ब्रिटिस इस्ट इन्डिया कम्पनीको सेनासँग पनि भिडेर यो राज्यको चाहिँ जग्गा लिएका थिए। असम्भव त केही होइन रहेछ। तर त्यही पृथ्वीनारायण शाहका उत्तराधिकारीहरू चाहिँ यस्ता निस्किए, कतिपयको त नामसम्म लिँदाखेरि पनि रिङ्गटा लाग्छ। त्यसकारणले यो वंशमा चरित्र खोज्ने, संविधानमा उपाय खोज्ने, भाषणमा समाधान देख्ने प्रवृत्तिमै हामीले चाहिँ परिवर्तन ल्याउनुपर्छ कि। अब नीतिगत रूपमा आचरणको हिसाबले अब सेवाग्राहीहरू पीडित छन् भन्ने कुरा र त्यसमा संशोधन ल्याउनुपर्छ भन्ने कुरा अहिलेको मुख्य प्रश्न नै हो, त्यो कुरा म मान्छु। तर मुख्य कुरा त्यो अनुसार गरिन्छ कि गरिँदैन भन्ने हो। अब भन्ने तर त्यो अनुसार नगर्ने भयो भने त भन्नुको के अर्थ हुन्छ र? त्यसकारणले आजको मूल मुद्दा भनेको चाहिँ भनाइअनुसारको आचरण गर्ने कि नगर्ने भन्ने नै हो। त्यसकारणले जे भनिन्छ त्यो गर्नु पर्यो। जस्तो हिजैदेखि जस्तो माओवादीले जनयुद्ध भन्यो, सर्वहाराको अधिनायकत्व भन्यो, यावत कुरा भन्यो। अब एमाले पनि अब 2 तोला सुन भन्यो, 1 बिघा जग्गा भन्यो। अब केपी ओलीले त यहाँसम्म कि सेतो त्यो लाल पूर्जा पनि दिइदिइसकेको छ सुकुम्बासीहरूलाई, तिमीहरूको अहिलेलाई तिमीहरूको लाल पूर्जा यही हो, यही पछि चाहिँ रातो लाल पूर्जामा रूपान्तरित हुन्छ, तिमीहरूको यो लाल पूर्जा सरह हो भन्दै ढाँट्दै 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 चुनाव जित्ने गरेर छ बुढाले। अब अहिले प्रचारमा जाँदाखेरि खोइ त तिमीले भनेको कहिले चाहिँ यो कुरा हुन्छ त? अब चन्द्र भण्डारीलाई यही कुरा भने जुरुक्क उठे थिएँ। अब हाम्रो राजेन्द्र पाण्डेलाई त्यही कुरा भने रनक्क रन्किए।
अब त्यो पश्चिम नुवाकोटमा केले गर्दा हानाहान भएको हो, सबै डिटेल आउनै बाँकी छ। आपसमा लडिरहेछन्। अब हिजो काङ्ग्रेस मारेर एमाले मारेर क्रान्ति गर्छौँ भन्न सिकाउने तिनै जनार्दन होइनन्, होइन रहेछ नि त, आफ्नो पनि शत्रु हुँदो रहेछ नि त। त यसमा हामीले चाहिँ भिन्नता ल्याउनुपर्छ। मुख्य कुरा चाहिँ यो हो।
जस्तो डाक्टर साहब अहिले अब चुनावको रौनक रासपाले लागेको देखिन्छ। जस्तो रासपाका नेताहरू रवि लामिछाने, बालेन शाह जहाँ पुग्छन् त्यहीँ भिडभाड देखिन्छ। त्यो भिडभाड, त्यो उत्साहले के सङ्केत गर्न खोज्दैछ?
अब यस्तो उत्साह र भिडभाड त विगत समयमा प्रचण्डको पनि देखिन्थ्यो। अब पहिलो संविधान सभामा त्यो अनुसारको नतिजा निकालेका पनि थिए, दोस्रो संविधान सभामा पनि यस्तै भिडभाड हुन्थ्यो, केही पनि नतिजा आएन। त्यसकारणले अब अहिले यो बालेन रवि लामिछाने सम्बन्धमा जस्तो किसिमको आकर्षण देखिएको छ, त्यो काङ्ग्रेस एमालेसँगको वितृष्णा मात्रै हो कि वास्तवमा आकर्षण हो? त्यसको लागि त हामीले निर्वाचन नै पर्खिनुपर्छ। भिड जम्मा हुँदैमा परिणाम त्यही हो भनिहाल्न चाहिँ गाह्रो हुन्छ। सामान्यतया अब एक खालको सेन्टिमेन्ट त्यतापट्टि देखिन्छ, यो कुरा हो, तर अब त्यही नै नतिजा हो चाहिँ भन्न सकिँदैन।
तर कतिपयले भन्छन् अहिले अब रासपाको लहर राम्रो छ, जनताले विश्वास गरेका छन्, त्यो विश्वासमा धोका दिँदैनन् भने रासपा अबको 20 वर्षसम्म टिक्न परिस्थितिमा पुर्याउँछन् जनताले भनिरहेछन् नि। कतिको त्यसमा कतिको शङ्का गर्न सक्ने ठाउँ छन्?
अब नेकपा हाम्रो 50 वर्ष भन्थ्यो, यो यिनीहरूको भन्दा राम्रो चाहिँ राजनीतिक पुँजी थियो, यिनीहरूका भन्दा राम्रा नेताहरू त्यहाँ थिए, लडेर आएका थिए, भिडेर आएका थिए, जेल नेल खपेर आएका थिए, विचार सिद्धान्तले उनीहरूलाई चाहिँ चलाएको थियो। त त्यस्ता निस्क्यो भने जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भन्छु नि म। उनीहरूले त्यो अनुसार गर्छन् भने हाम्रो शुभकामना छ, त्यो चाहिँ राष्ट्रको आवश्यकता हो।
जस्तो रासपाले एउटा करार पत्र भनेर सार्वजनिक गर्यो, तर त्यसमा त्यस्तो धेरै महत्त्वाकांक्षी योजनाहरू खासै केही देखिएन। यही संरचना, यही परिस्थितिभित्र रहेरै सुधार गर्ने, आफ्नो प्रतिबद्धता अनुसार अगाडि बढ्ने भन्ने देखिन्छ। अन्य दलका घोषणापत्रहरूमा धेरै कुरा सुधारको आवश्यकता पनि रहेको ठानेको छन्। रासपाले डाक्टर साहबले भने जस्तै यो परिस्थितिमा अहिले चाहिँ हामीले नैतिक आचरण सुधार गऱ्यौँ भने त्यसरी अगाडि बढ्न सकिन्छ भन्ने त्यो विषय लिएको हो कि कसरी बुझ्नुहुन्छ?
अनि त्यो मेरो चाहिँ मान्यता के छ भने पुराना दलहरूको कुशासन, कुकर्म, नातावाद, कृपावादको प्रतिक्रिया मात्रै हो रास्वपा भन्ने चाहिँ। अब आवश्यकता चाहिँ के हो भने उनीहरू आफै चाहिँ के हुन् त्यो चाहियो। उनीहरू आफ्नै खुट्टामा उभिनु पर्यो, उनीहरूको आफ्नै आचरण चाहियो। जस्तो हामीले रवि लामिछानेलाई पनि देख्यौँ, उनको सम्पूर्ण कुरा हामी देखिरहेछौँ। रवि लामिछानेकै कारणले चाहिँ सिङ्गो राष्ट्रिय राजनीति 3-4 वर्षदेखि उनकै वरिपरि होइन घुमिरहेछ। उनको चरित्र, उनको सहकारी, उनको जेल जीवन, उनलाई लिएर उपनिर्वाचन, उनको नागरिकता, उनको दोहोरो पासपोर्ट, यसले चाहिँ राष्ट्रिय राजनीतिलाई चाहिँ वरिपरि घुमाइरहेछ। अब बालेन शाहको कुरा गर्दाखेरि उनी चाहिँ काठमाडौँका मेयर भए, तर उनलाई भेट्नसम्म पनि सम्भव भएन नेपालीहरूलाई। एउटा सानो डफ्फामा उनी रमाउँछन्, सोसियल मिडिया प्रयोग गर्छन्, अल्गोरिदम त्यहाँबाट सम्प्रेषित हुन्छ, त्यसको पछाडि हामीहरू लागेका छौँ भन्ने देखिन्छ। तर तथापि के भइदियो भने यिनीहरूको भन्दा दुष्चरित्र पुरानोको भइदियो। जस्तो एकभन्दा बढी श्रीमती राख्ने कुनै नयाँ होइन नेपालको राजनीतिमा, धेरैजसो नेताहरू त्यो चक्करमा हुन्छन्। बहुविवाह नगर्ने कमै नेता होला होइन, अब सहकारी नठग्ने कोही नेता छैन। जस्तो रवि लामिछानेको टाउकामा 28 करोड भनेका छन् भने काङ्ग्रेस, एमाले, राप्रपा, माओवादीको भागमा चाहिँ 87 अरबको बिगो छ। अब हामी निरन्तर त्यो 28 करोडको पछाडि लाग्यौँ, 87 अरबको विषय नै आएन। त्यसपछि हामीले नै के भनिदियौँ भने यो प्रतिशोध हो।
अब रवि लामिछाने भन्छन् मेरो अन्तिम इच्छा सोध्नेलाई जनताले दिनेछन् फागुन 21 मा अन्तिम इच्छाको जवाफ भनिरहेछन्।
अब त्यो पनि अब त्यो प्रतिशोधसँग जोडिन्छ।
यसबाट उनीहरू उस्तै मान्छे हुन् भन्ने नै देखिन्छ क्या। अब यही कुरा कृष्णप्रसाद भट्टराईको सम्बन्धमा भन्छु तपाईँलाई म। 47 सालमा बहुदलको पुनर्स्थापना पछिको पहिलो आम निर्वाचनमा काङ्ग्रेसीहरूले खुल्लम खुल्ला अन्तर्घात गरेर कृष्णप्रसाद भट्टराईलाई क्षेत्र नम्बर 1बाट हराइदिए। त्यस्तो अथक योद्धा लोकतन्त्रको लागि जो मरिमेटो 14 वर्षको जेल जीवन भोग्यो, सारा सन्त राजनीतिज्ञ भनेर भन्थे, त्यस्तो नेता हार्ने भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन थियो। उनले पनि कल्पना गरेका थिएनन् होला, तर काङ्ग्रेसीहरूको अन्तर्घातबाट उनी हारे। बीबीसीले सोध्यो, किसुनजी तपाईँको त पराजय हो, यसमा तपाईँलाई के भन्नु छ, साथीहरूलाई तपाईँ के भन्नुहुन्छ भन्दा पहिलो चरणमा उनले यो चाहिँ भगवानको लीला हो, यो भगवानको प्रसादलाई मैले सहज रूपमा लिनुपर्छ भन्ने, भगवानको यही इच्छा थियो, यही भयो भन्ने। पछिबाट यी अन्तर्घातीलाई के गर्ने भन्ने दोस्रो चरणमा विषय उठ्यो, होइन? सायद उनै पार्टीका अध्यक्ष थिए, यस्तै के थिए। त्यो सन्दर्भमा कृष्णप्रसादले के भने भने यिनीहरूले गरेको कुकर्म म मनमा राखेर यिनीहरूलाई माफी गरिदिन्छु भन्ने। ल हेर्नुहोस्, नेता त यस्तो पो हुन्छ त। अब यिनीहरू मलाई चाहिँ एउटा प्रहरीले यस्तो भन्यो त्यसलाई म छोड्दिनँ भन्ने भाव व्यक्त गर्छन्। यहीँबाट उनीहरू कुन लेभलका मान्छे हुन् भन्ने कुरा छ्याङ्गै देखिन्छ।
अहिले पछिल्लो समय राजा ज्ञानेन्द्र शाह कसरी, उहाँको भूमिका कस्तो देख्नुहुन्छ? अहिले जनताको जनलहरले के अपेक्षा गरेको छ?
अब पक्ष पोषण छ त्यो, ओलीको पनि जनलहर छ, बालेनको पनि जनलहर छ, रविको पनि जनलहर छ, दुर्गा प्रसाईको पनि जनलहर छ, ज्ञानेन्द्रको पनि जनलहर छ। अब हामी आफ्नो पक्षमा भयो, आफूलाई मन परेको पक्षमा भयो भने जनलहर भन्छौँ, अर्काको पक्षमा भयो भनेदेखि प्रतिगमन भन्छौँ। यो त अपरिपक्व सोचाइ हो नि, स्वार्थी सोचाइ हो। त्यस कारणले राजा पनि एउटा शक्ति हो, उनीहरूको पनि एउटा इतिहास छ। ज्ञानेन्द्र आफै एकजना विरासत हुन्। आफूलाई लागेका धारणाहरू, आफ्नो चासो, आफ्नो चिन्ता यथोचित रूपमा उनी चाहिँ प्रकट गरेर हिँडेका हुन्छन्। त्यसलाई हामीले स्वागत गर्नुपर्छ, सहज रूपमा लिनुपर्छ। राजनीतिमा सबैलाई स्पेस दिनुपर्छ भन्ने, कसैलाई पनि निषेध गर्नु राम्रो हुँदैन भन्ने भावनाबाट चल्नु नै लोकतन्त्र हो। तर अब हाम्रो आचरण लोकतान्त्रिक छैन। आफू भयो भनेदेखि सबै लोकतन्त्र हुन्छ, आफू भएन भनेदेखि त्यो चाहिँ अलोकतन्त्र हुन्छ। आफूले जित्यो भने मतादेश हुन्छ, अरूले जित्यो भनेदेखि धाँधली हुन्छ। अब अहिले पनि भन्न थालेका छन्, पुरै बाकस व्यवस्थापन गरेर रास्वपालाई जिताउने षड्यन्त्र छ, अहिले नै भनिरहेछन्। अब भोलि उल्टो हुन्छ कि सुल्टो हुन्छ थाहा छैन। आफ्नो पाएको अनुसार हामीहरू बोल्नेछौँ, त्यो चाहिँ प्रष्टै छ फेरि। त्यस कारण यसरी होइन, हामीले परिपक्वता अपनाउनुपर्छ, सबैलाई स्पेस दिनुपर्छ, सबैलाई कदर गर्नुपर्छ, कसैलाई पनि निषेध गर्नु हुँदैन। अब राजा ज्ञानेन्द्रको कुरा गर्दा उनी एकजना सम्मानित नागरिकको रूपमा छन्। उनी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि स्वागत द्वारहरू बन्छन्, स्वागत गर्न चाहिँ जनताहरू चाहिँ
उत्साहित छन्,
उत्साहित हुने एउटा लहर देखिएको छ। हिजो यो थिएन, अहिले यो प्रवृत्ति बढेको छ। यसलाई मैले कुन रूपमा हेरेको छु भने दलहरूको हकमा पनि, जस्तो यहाँ बालेन शाहले जिते, रवि लामिछानेले यहाँ जितेको कुरालाई मैले त्यत्रो महत्त्वको मानेको छैन। किनभने यहाँ बालेन शाहलाई जिताएको पनि होइन, त्यहाँ रवि लामिछानेलाई जिताएको पनि होइन, उनीहरूलाई हराएको मात्रै हो। अब यहाँ पनि ज्ञानेन्द्र शाहलाई स्वागत सत्कार गरेको होइन, अर्को पक्षलाई अस्वीकार गरेको, अर्को पक्षले गरेको दुर्व्यवहारलाई चुनौती दिएको मात्रै हो, मैले त्यसरी बुझेको। तर यिनीहरू चाहिँ अब ज्ञानेन्द्र शाहको स्वागत सत्कार हुने बित्तिकै लोकतन्त्रमाथि खतरा भनिदिइहाल्छन्। आफूले गरेको कुकर्मले लोकतन्त्र, यो त कृष्ण पार्टीले पनि भनेको छ, लोकतन्त्रलाई खतरा छ, तर राजा ज्ञानेन्द्रबाट होइन, हाम्रो आचरण नै मुख्य कुरा हो नि त। धर्ममा पनि यही छ, अब राजनीतिमा पनि यही छ, प्रशासनमा पनि यही छ, सर्वत्र यही छ नि त। धार्मिक आचरण गर्नु पर्यो नि त। धार्मिक आचरण नभएपछि मान्छे अन्य धर्मतर्फ आकर्षित भए, ल क्रिस्चियनले सक्यो भनिदिन्छन्। अब उसलाई विकर्षण गरेपछि उसले त हेर्न एउटा विकल्प खोज्छ, उसलाई एउटा क्यारियर चाहिन्छ, सत्सङ्ग चाहिन्छ यावतको। जस्तो अब हाम्रो हिन्दू धर्मकै कुरा गर्दा 14% दलितलाई चाहिँ अछुत भनिएको छ। अनि त्यो अछुतले कहाँ जाने? त्यो मन्दिर पस्न पनि पाउँदैन, पूजाआजामा आबद्ध हुन पनि पाउँदैन, अनि के जिन्दगीभरि अछुतै भएर बसिरहनु त उसले? त्यसपछि कहाँ मेरो यो मानमर्दन चाहिँ अलिकति सुरक्षित हुन्छ त भन्दै जाँदाखेरि उसले जहाँ त्यो स्पेस पाउँछ त्यहाँ जान्छ।
त्यसकारण हामीले जुन धर्मभित्रका विकृति विसङ्गतिहरू छन्, छुवाछुत छ, विभेद छ इत्यादि छ, त्यो कुरालाई कम गर्यो भने हाम्रो धर्म आफै चाहिँ सुरक्षित र प्रवर्धित हुँदै जान्छ नि त। अब यतातिर हामी छैन, ए क्रिस्चियन भयो, ए विदेशी इसाईहरू, यिनीहरू चाहिँ मेलेच्छहरू भनेर हामी धुत्कारछौँ। अब त्यसरी धर्म संरक्षित हुँदा, अब मैले यो कुरा भने तै त्यसो भने नास्तिक होस् त, यो नास्तिक हो, यो मार्क्सवादमा पिएचडी गरेको छ, अमेरिकाले पनि भिसा दिएर यो नास्तिक भएको हुनाले हाम्रो हिन्दू धर्मको माफल उडाउँछ भन्छन्। अब यसको के दबाई छ? अहिले मोदीको त्यही कुरा भइरहेछ नि त। अब देवदूतको रूपमा लिन्थे नरेन्द्र मोदीलाई, अहिले इप्स्टिनको त्यो फाइलसँग लगेर चाहिँ उनीहरूले जोडिदिए। अब के गर्ने त, उपाय छ केही?
त्यसै जसरी राजा ज्ञानेन्द्रलाई पनि स्पेस दिनुपर्छ भनेर आम माग उठिरहेको बेला विगतमा अब पार्टीका सरकारहरू हुँदाखेरि त उहाँहरूले त व्यवस्था गर्नुभएको थियो, अहिले नागरिकको सरकार हुँदाखेरि एउटा छलफलको एउटा सौहार्दताको वातावरण बनाउनुपर्छ नि भन्ने आरोप पनि लागिरहेछ।
अब राजालाई स्पेस दिने कुरा सजिलो छैन। राजालाई त स्पेस दिने भनेको गद्दी नै दिने कुरा हुन्छ, अब गद्दी दिने भनेको गद्दी छोड्ने कुरा हुन्छ। त्यस कारणले यो सजिलो कुरा होइन। त्यस कारण मैले प्रक्रिया भनिदिएको छु कि चाहिँ जेनजी विद्रोह 2 हुनु पर्यो। उनीहरूले जसरी हिजो सिंहदरबार जलाए त्यसरी नै फेरि जलाएर नारायणहिटीमा लगेर चाहिँ राजालाई पुनर्स्थापित गरिदिनु पर्यो कि एउटा बाटो छ, कि प्रतिनिधित्वको बाटो निर्वाचनमा जानु पर्यो, निर्वाचन आसन्न छ, द्वितीय ल्याउने, संविधान संशोधन गर्ने, राजा पुनर्स्थापना गरिदिने, कि सैनिक टेकओभर गर्ने, सेना छ, उसले जे पनि गर्न सक्छ। अस्ति ल्याइदिएको भए ल्याइदिएको ल्याइदिए हुन्थ्यो, समयमा केही पनि निर्णय नगर्ने, राजा राजा अहिले भनेर के हुन्छ? त्यस कारणले यसको केही पनि अर्थ छैन। समयमा सही निर्णय गर्यो भने त्यसको अर्थ हुन्छ, समयमा चुक्ने अनि पछि पछुताउने त्यसको के अर्थ हुन्छ?
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
ल हस्, धन्यवाद।